एक्सन।
एक्सन।
त्यो लगतै हामी के अरे भिडियो गरिरहेको छौँ, त्यो लगतै भिडियो कन्टिन्यू जान्छ है। अब अलिकति उमा हाल्नु पऱ्यो है,
नजिकबाट ल्याउ त क्यामेरा, यहाँबाट घुम्दै उता जानु। एक्सन।
अलि नजिक नजिक आउँ।
सबै देखिनु भएन कि, त्यही भएर अलि नजिक।
अलि आउनु।
ल नमस्कार। आज चाहिँ हाम्रो कर्णप्रिय सङ्गीतालयमा अब अहिलेसम्म हामीले सङ्गीत सिक्न पाइन्थ्यो भने आजको दिनबाट चाहिँ, आजको मितिबाट चाहिँ अब हामीले यहाँ नृत्य पनि सिक्न पाइँदैछ। र आज यो नृत्य कक्षाको चाहिँ भर्खरै मात्र यो उद्घाटन भएको छ। हामीले भन्दा पनि हामी दुईजना राखी म्याडम र मलाई चाहिँ बोलाएर चाहिँ हाम्रो मुनाले चाहिँ यो उद्घाटन गर्ने यो सुवर्ण अवसर दिएकोमा हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र विशेष गरी हाम्रो विद्यार्थी मुना राणा मगर होइन, उसले चाहिँ धेरै समयदेखि यो क्षेत्रमा चाहिँ स्ट्रगल गर्दै गर्दै सिक्दै सिक्दै अहिले आफूलाई चाहिँ धेरै ठाउँमा आफूलाई चिनाइसकेको छ। विभिन्न रियालिटी सोहरूमादेखि लिएर सबैमा चाहिँ आफूलाई एकदम सबै मार्फत चाहिँ होइन आफूलाई चिनाउने यो मौका उसले लिइसकेको छ, उसले यो गरिसकेको छ। र यो अर्थले चाहिँ आज उसले यो नृत्य प्रशिक्षण केन्द्र पनि आजबाट चाहिँ सुरु गर्न गइरहेको छ। र अब यो सङ्गीत प्रशिक्षण मात्र नभइकन अब कर्णप्रिय सङ्गीत प्लस अब नृत्य प्रशिक्षण केन्द्र नाम राखेर चाहिँ अब यो पक्का पनि अगाडि बढ्नेछ। र हामी चाहिँ के भन्न चाहन्छौँ भन्दा अब यो नृत्य प्रशिक्षण केन्द्र खोलिसकेपछि होइन आफूले जानेको र आफूले सिकेको जति छ त्यो कुराहरू चाहिँ अरू मार्फत अरूलाई चाहिँ अरू विद्यार्थीहरूलाई सेयर गर्ने कुरा नै हो होइन। सिक्ने क्रम सबैको जारी नै छ, सिकेर सबै पूर्ण चाहिँ कोही पनि हुँदैन होइन। सिक्ने क्रम जारी छ, त्यसलाई चाहिँ आफूले सिकेको भन्दा अरू चाहिँ नजानेको कुराहरू हामीले चाहिँ अरूलाई त्यतिकै दिनु पनि हुँदैन र आफूले जानेको कुराहरू सेयर गर्न ल भन्न चाहन्छु। र अर्को कुरा चाहिँ आजबाट यो नृत्य क्षेत्रमा चाहिँ एउटा सिँढी थपेको छ भन्न चाहन्छु मैले। अहिलेसम्म मानौँ 10वटा सिँढी थियो भने आजको दिनबाट चाहिँ 11वटा सिँढी थपेको छ नृत्य क्षेत्रमा, यो गण्डकी प्रदेशमा भनौँ होइन, पोखरामा चाहिँ। र यसको चाहिँ हामी सबैले चाहिँ यसको के भन्छ यसलाई लाभ लिनु होला भन्न चाहन्छु। र जो हाम्रो यो वरिपरि रहनु भएको छ, यो चिप्ले ढुङ्गाको वरिपरि जति पनि हाम्रो बच्चाहरू, अभिभावकहरू, जत्रो उमेरको जुनसुकै उमेर समूहहरूले पनि यो नृत्य आफूलाई चाहिँ चाहनुहुन्छ, यदि सिक्न चाहनुहुन्छ र आफूलाई फिट राख्न चाहनुहुन्छ भने चाहिँ यो कर्णप्रिय सङ्गीतालयमा चाहिँ आएर चाहिँ सङ्गीत सिक्न चाहने सङ्गीत र नृत्य सिक्न चाहने चाहिँ नृत्य सिक्न सक्नुहुनेछ। र मलाई चाहिँ एउटा कस्तो फिल भएछ भन्दा आज होइन, हुन त धेरै विद्यार्थीहरू हामीले पोखरा कला केन्द्रबाट जन्माइसकेका छौँ, कोही देश विदेशमा छन्, कोही विभिन्न मोडलिङ क्षेत्रमा राम्रो गरिरहेको छ भने आज चाहिँ एउटा नृत्य प्रशिक्षण केन्द्र नै खोलेर चाहिँ अर्को राख्दाखेरि चाहिँ मलाई चाहिँ एउटा छोराले चाहिँ होइन आफ्नो एउटा सन्तान चाहिँ हुर्किएर चाहिँ एउटा सक्षम भएर चाहिँ आफ्नो घर चाहिँ छुट्टै गरेर बस्न लागे जस्तो मलाई फिल भइरहेको छ। र त्यसको लागि पनि हामी दुवैजनालाई बधाई दिन्छौँ। मेरो मुना र करण सर दुवैलाई चाहिँ म धेरै धेरै आशीर्वाद पनि दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। आगामी दिनमा होइन यदि नृत्य क्षेत्र पछाडि गएछ भने सङ्गीत अगाडि गइराख्नु, सङ्गीत पछाडि भएछ भने नृत्यले अगाडि पिकअप लियोस्, त्यो नभइकन अझै सँगै दुवै नृत्य पनि सङ्गीतले पनि सँगै पिकअप लिएर जाओस् होइन। यो क्षेत्र चाहिँ छन त अलिकति कठिन नै छ, त्यसमा चाहिँ दुवैजनाको हामी सबैको साथ सहयोग छँदैछ। र आगामी दिनमा तपाईँहरूको उज्जवल भविष्यको पनि कामना दिन चाहन्छु भन्दै फेरि पनि आजको यो उद्घाटन कार्यक्रम एकदम राम्रो रह्यो होइन। हामीलाई बोलाइ।